जय होस्, जय होस्, जय होस्। माउरीको चाकोमा 20,000 देखि 80,000 माउरीहरू हुन्छन् एउटा चाकोमा। कति रे? अनि यो 80,000 जति माउरीले गजब गजबका अद्भुत काम गर्छन्, धरतीलाई जोगाउने काम गर्छन्। पोलिनेसनबाट धरती जोगिएको त्यही माउरीको कारणले हो। अनि उनीहरूले मह जम्मा गर्छन्, त्यो उनीहरूको उद्यम हो, उद्योग हो। उनीहरूले चाको बनाउँछन्, त्यो उनीहरूको इन्जिनियरिङ हो। Can you imagine it? अनि उनीहरूले आफूलाई शत्रुबाट जोगाउन भेनम, त्यो भनेको पोइजन, भेनमको प्रयोग गर्छन्, विषको। अनि खाना खोज्न जाने एक जमातको जिम्मा छ, सन्तान उत्पत्ति गर्ने अर्कोको जिम्मा छ, त्यो चाकोलाई कन्ट्रोल गर्ने अर्कोको जिम्मा छ। मानौ यस्तो राम्रो व्यूह रचना जसरी आर्मीमा हुन्छ, आर्मीमा बरु एकले अर्कोलाई पछाडि विद्रोह गरिरहेको होला, कुरा काटिरहेको होला, अनबन चलिरहेको होला, नमिलेको होला, तर त्यहाँ त त्यो 80,000लाई एउटै कमान्डरले कन्ट्रोल गरिरहेको हुन्छ। सिर्जना गराउनलाई पनि, उद्योग चलाउनलाई पनि, बाहिरबाट हमला गर्यो भने त्योसँग फेस गर्नलाई पनि, त्यो सारा कुरा बाहिरबाट ठुलै आपत्ति आयो भने भाग्नलाई पनि, भिड्नलाई पनि, यानि एउटा जीवनमा चाहिने बच्नु पनि पर्यो, खानु पनि पर्यो, बनाउनु पनि पर्यो। के के पर्यो रे? बच्नु पर्यो, खानु पर्यो र बनाउनु पर्यो। त्यसकै लागि त मान्छे एजुकेसन 10-10 वर्ष 20-20 वर्ष पढ्छन्, तैपनि परिवारलाई सम्हाल्न सकिरहेको हुँदैन, राइट? परिवारमा मेलजोल हुँदैन। यिनीहरूले त केही पढ्दैन, यिनीहरू अनपढ। तर उनीहरूको जति राम्रो परिवार धरतीमा सायदै मात्र मान्छेको होला, राइट र रङ? अब यो सारा कुरा हे म खोजेर ल्या, एक जमातले ल्याउँछन्, सबैले जाँदैनन्। हे त्यहाँ मरेकाहरूलाई चाहिँ माउरीका बच्चाहरू मर्छन्, मऱ्यो भने निकालेर फाल्दे, कसले गर्छ? त्यहाँ दिशा गर्छन्, हे सफा गर, किनकि त्यही दिशा हो, सफा गर, त्यसलाई ठाउँमा लगा, हे बच्चाहरूलाई रक्षा गर। किन मान्छेले हे यो साइजमा चाको बना, सबै भइरहेको हुन्छ चुपचाप। यो सारा व्यवस्थापन कमाउनु, बनाउनु र आफूलाई रक्षा गर्नु, यो सारा व्यवस्थापन उनीहरूले एउटा आदेश नगरिकन गरेको। Yes or no? माउरीले आदेश दिन्छ, ए भन्छ, भन्दैन। यहाँसम्म कि त्यो भाले माउरीले मात्रै सहवास गर्न पाइन्छ, एउटा माउरी एउटाले मात्रै। अनि अन्य अरू पोथीहरू पनि छन्, अन्य पोथीहरूलाई हे तिमीहरूले सहवास गर्नु हुँदैन, तिमीहरूले सहवास पनि खोज्नु हुँदैन, किनकि यो चाकोमा रानीले मात्रै सहवास पाउँछ, हो होइन? अरूले सहवास पाउँदैन। पोथी त कति हुन्छ कति हुन्छ, तर अरू सबै पोथी माउरी ब्रह्मचर्य आश्रम पालना गरिरहेको हो, होइन भन्नुहोस् त? सबै पोथी माउरी अरूलाई ब्रह्मचर्य आश्रममा। Can you imagine it? यहाँ मान्छेलाई ब्रह्मचर्य पालना गराउनु पर्यो भने बाउको होइन बाजेको बिहे देखिन्छ, कति गाह्रो छ, कति भ्रष्ट हुन्छ मान्छे। ब्रह्मचर्य भनेको विदाउट सेक्स मान्छे स्वप्न दोषबाट बचेर, हस्तमैथुनबाट बचेर, विपरीत लिङ्गीबाट बचेर या समलिङ्गीबाट बचेर खालि कर्ममा मात्रै लाग्ने त मान्छेमा त दुर्लभ हुन्छ, हो होइन? तर यहाँ माउरीहरूमा त त्यो सुलभ। यति गराउनुलाई हाम्रो 5,000 10,000 वर्षको सभ्यताले सकिरहेको छैन। सभ्यता फेल छ यो मामलामा, राइट? समयभन्दा अगाडि आँखा सन्काउनु हुँदैन, समयभन्दा अगाडि सहवास गर्न हुँदैन, समयभन्दा अगाडि, किनकि जीवनको पहिलो 25 वर्ष भनेको ज्ञान प्राप्त गर्ने समय, तर त्यही बेला सबभन्दा बढी भ्रष्ट हुन्छन् हाम्रा केटाहरू र केटीहरू, हो होइन भन्नुहोस् त? सबै खालका भ्रष्टता त्यहीबाट सुरु हुन्छ। हामीले भन्दा भन्दै पनि, डर देखाउँदा देखाउँदै पनि भित्रभित्र सबै चलिरहेको हुन्छ हाम्रो। तर मौरीलाई केही भन्नु पर्दैन, ए सहवास गर्नु हुँदैन। 40,000मा एकजनाले सहवास गर्ने हो, केटा होस् केटी होस्, के अरे 80,000मा, अरू त सबै ब्रह्मचर्य। क्या यार, Can you imagine it? त्यहाँ भाले माउरी पनि ब्रह्मचर्यमा, अरू त सबै ब्रह्मचर्यमा, एउटाले मात्रै सहवास गर्छ। पोथी पनि ब्रह्मचर्यमा। अनि त्यो ब्रह्मचर्य बस्नुका साले तै मात्रै मोज गर्ने, हामीलाई ब्रह्मचर्य, ल हामी सबै मिलेर सिद्ध्या भन्ने विद्रोह कहिले हुन्छ त्यहाँ? हुन्छ? कहिल्यै भएन, हुँदैन। भएको भए त वैज्ञानिकहरूले पत्ता लगाउँथे यिनीहरूमा पनि मान्छेको जस्तै विद्रोह हुन्छ भन्ने। हुँदैन त्यहाँ। ऊ जिन्दगीभर ब्रह्मचर्यमै जन्मिन्छ, हुर्किन्छ, सकिन्छ अधिकांश मान्छे। र गजब कुरा, यो भालेलाई पनि ब्रह्मचर्य अवस्थामा, पोथीलाई पनि ब्रह्मचर्य अवस्थामा उनीहरूले पालना गराउन सक्ने बिना आदेश, बिना कमान्ड। Can you imagine it? त्यो कसले गर्छ त भन्नाले रानीले गर्छ। कसले गर्छ रे? रानी माउरी, रानो माउरी। अब now the question is कसरी गर्छ? Now the question is कसरी गर्छ? किनकि हामी यत्रो एजुकेटेड भएर पनि आमाले यहाँ छोरालाई टहलाउन सकेका छैन, छ छोरीलाई टहलाउन सक्दैन, बाउ आमाले छोराछोरीलाई टहलाउन सक्दैन, आफ्नै छोराछोरीलाई टहलाउन सक्दैन। त्यहाँ 80,000लाई टहलाइदिन्छ यस्तो। कसरी? त्यो 80,000लाई तह लाउने के चिजले भन्नाले, ठुलो स्वरमा भनौँ कि खुसुको भनौँ? ल ठुलै स्वरमा भनौँ। हाम्रो जस्तो भाषा हुँदैन, तर भाषाले भन्दा बेसी काम गरिरहेको हुन्छ। उनीहरूको खास गरी रानी माउरीको शरीरबाट एउटा केमिकल निकाल्छ उसले, त्यो केमिकललाई चाहिँ फेरोमोन भनिन्छ। के भनिन्छ? फेरोमोन भनेको वासना एक प्रकारको। अरूलाई ब्रह्मचर्य आश्रममा पुर्याउनु पर्यो भने उसले शरीरबाट जुन केमिकल निकाल्छ फेरोमोन, अरू त त्यो फेरोमोन सुन्दै ब्रह्मचर्य ठिक छ, अल राइट, अल राइट, कुनै गुनासो छैन, क्वेसन छैन, can you imagine it? ठिक छ। त्यो फेरोमोन त्यसको काम गजलको काम हुन्छ। एउटा काम त मजाले चाहिँ अरू सबैलाई ब्रह्मचर्यमा लगिदिने, सक्यो। अर्को काम अब सबैलाई ब्रह्मचर्यमा लग्यो भने सन्तान उत्पादन कसले गर्छ? फेरि भाले चाहियो, उनलाई फेरि अर्को फेरोमोन युज गरेर एक्साइट गराइदिन्छ फेरि उसलाई, मैं सांस लेता हूँ तेरी खुशबू आती है, एक महका महका सा पैगाम लाती है, तिमी कहाँ जाऊ भनेर उडेर जान्छ। एउटालाई फेरि मजाले एक्सट्रिमली सेक्सुअली एक्साइट गराइदिन्छ एउटालाई। त्यो कमाल पनि फेरि त्यही फेरोमोनको। Can you imagine? तान्नु पऱ्यो पनि त्यही, हटाउनु पऱ्यो पनि त्यही। यहाँसम्म कि शत्रुहरूले एट्याक गर्न आयो भने पनि शत्रुहरूलाई एक्सपेल गर्नलाई पनि त्यही वासना युज गर्छ। Can you imagine? That's the pheromone. शब्द चाहिँदैन। अब now the question is, मान्छेले त्यस्तो गर्छ कि गर्दैन, गर्नु सक्छ कि सक्दैन, त्यही क्वेसन होइन। मान्छेमा त्यो सम्भव हुन्छ कि हुँदैन? सुन्नुहोस्, जब मान्छे डराउँछ त्यो बेला पनि मान्छेले पसिना काट्छ, हो होइन? डराउँदाखेरि पनि मान्छेको शरीरबाट पसिना निस्कन्छ, चिटचिट पसिना आउँछ। अथवा मेहनत गर्दा गर्मी हुँदा पनि पसिना निस्कन्छ, अहिले पनि निस्किरहेको छ। तर यो पसिना र डराउँदा निस्कने पसिना आकाश र जमिनको अन्तर हुन्छ। डराउँदा निस्कने जुन पसिना हो त्यो पसिना मजाले गनाउँछ। त्यसकारण कोही मान्छे तपाईँको अगाडि चाहिँ गनाएको अनुभव भयो भने यो मान्छे डराएको भनेर अनुभव गर्दा हुन्छ। कि यसले नुहाएको छैन कि डराएको छैन, दुई मध्ये एउटा। कि यसले चाहिँ महिना दिन भयो होला काठमाडौँमा पानी छैन भन्दै नुहाएन यसले, एउटा कारण।
के चाहिँ डराइरहेको छ, अथवा खानामा जिङ्क पुगेन भने पनि मान्छे गनाउन थाल्छ, पसिना गनाउन थाल्छ। हेर्नुहोस् है, यसको मतलब के त भन्नाले मान्छेको शरीरबाट गन्ध त फरक फरक गन्ध आउँछ, यो डराउँदाखेरि आउँछ। अब तपाईँहरूमध्ये विवाहित होला, प्रेममा होला, अनुभव होला, त्यो जब प्रेमको पराकाष्ठामा पुग्छ, I love you darling भन्दा हुन्छ नि, त्यो बेला पनि एउटा गन्ध उत्पत्ति हुन्छ त्यहाँ। अनुभव छ छैन? छैन? छ। अब मलाई अनुभव छ, तपाईँहरूलाई थाहा छैन। मैले त्यो बार बार अनुभव गरेको, जब एउटा प्रेमको पराकाष्ठा, यौनको पराकाष्ठा हुन्छ नि, फिलिङ्सको, त्यो बेला श्वासबाट गन्ध चेन्ज हुन्छ। सामान्यतया त्यो चमेली जस्तो बास्ना आउँदैन, त्यो त पक्कै हो। त्यो तपाईँले किन्ने सेन्ट जस्तो बास्ना आउँदैन, त्यो पनि पक्कै हो। त्यस्तै चाहिँ त्यो मरेको माछा जस्तो दुर्गन्ध त्यो पनि आउँदैन, त्यो पनि पक्कै हो। तर एउटा अनौठो बास्ना आउँछ, अनि त्यो बास्ना, अनौठो बास्नाले तान्छ नजिक नजिकै। यस्तो फिलिङ छ छैन? आँट छ भन्नु छ होइन? छैन भने आज ट्राई गर्नुहोस्। मिल्नेहरूले है, फेरि नमिल्नेहरूलाई भन्नु पार्टनर चाहियो नि त फेरि। त्यो ट्राई गर्नुहोस्, त्यो फिलिङको पराकाष्ठामा एउटा अनौठो बास्ना आइरहेको हुन्छ। That is pheromone. के रे हो, साइन्टिस्टहरूले ह्युमन फेरोमोनको बारेमा एउटा स्ट्रङ पशुको जस्तो चाहिँ फेला पारेको छैन, सङ्केत मात्रै छ। तर अनुभवको आधारमा के भन्न सकिन्छ त भन्नाले त्यस्तो गन्ध हुन्छ। हो, मान्छे गनाउँदाखेरि डराउँदाखेरि एउटा फेरोमोन, त्यो त साइन्टिफिकली डकुमेन्टेड कुरा हो। अनि यो कुराको पहिलोचोटि ज्ञान दिने, सामाजिक रूपमा ज्ञान दिने मान्छे साइन्टिस्टहरूले रिसर्च गर्न अगाडि हेलेन केलर हो। को हो रे? सुन्नुभएको छ नाम? हेलेन केलरले देख्दिनन्, हेलेन केलर सुन्दिनन्, हेलेन केलर बोल्दिनन्, यो त थाहा छ, लाटी, बहिरी र अन्धी। तर हेलेन केलरले बायोग्राफीमा के लेखेको छ भने, कोही मान्छे मेरो कोठामा आउँदा हामीले कसरी थाहा पाउँछौँ कि हेरेर, कि उसको आवाज सुनेर हो, कि आवाज सुनिन्छ अथवा उसको चाल सुनिन्छ, ऊ हिँड्ने तरिका, त्यसको आधारमा ल है यो भ्याट भ्याट गरेर आउने चाहिँ यो मेरो छोरै होला, हो, यो चिच्याएर आउने मेरो छोरी नै होली। यसरी चाहिँ हामीले पत्ता लगाउने तरिका यो हुन्छ। तर हेलेन किलरलाई त्यो सुविधा थिएन, तैपनि कोठामा कोही मान्छे छिर्यो भने हेलेन किलरले ठ्याक्कै मार्क गर्न सक्थिन्। त्यो कसरी सक्थिन् त भन्नाले फेरोमोन, गन्ध। कोही मान्छे आउन साथ रामबहादुर आइरहेछ है, मिस्टर जोन, अब त्यो पनि रिसाउँदाखेरि अर्कै हुन्छ, फेरि एउटै मान्छेको खुसी हुँदा अर्कै हुन्छ। Can you imagine? त्यस्तै जब मान्छे एकदम कन्फिडेन्ट लेभलमा हुन्छ, योभन्दा अगाडिको प्रवचनमा हामीले गुरुका कुरा गरेका थियौँ, that is also the pheromone. त्यो जति डेप्थमा गएका गुरुहरू हुन्छन्, साइकोलोजिकल्ली ट्रान्सफर्म भएका हुन्छन्, त्यो गन्ध थाहा हुँदैन तर गन्धै भइरहेको हुन्छ त्यहाँ। भगवान् बुद्ध जहाँ विराजमान हुनुहुन्थ्यो, भगवान् बुद्ध जहाँ विराजमान हुनुहुन्थ्यो धेरै वर्ष, सबभन्दा बढी सम्भवतः श्रावस्तीमा बिताउनु भयो। श्रावस्ती थाहा छ कसैलाई? कसैलाई थाहा छैन।
भारतको श्रावस्ती जिल्ला भन्ने।
भारतको श्रावस्ती जिल्ला, अनि त्यही एउटा चाहिँ भगवान् बुद्धको विहार छ ठुलै। भगवान् बुद्ध सबभन्दा बढी जेतवन विहारमा बसेको, त्यहाँ पुग्नु भएको छ। त्यहाँ एउटा चाहिँ गन्धकुटी भन्ने भगवान् बुद्ध बस्ने ठाउँ छ। अहिले पनि त्यसको नाम गन्धकुटी नै हो। अब मान्छेलाई त थाहा छैन त्यसको नाम कसरी गन्धकुटी रहन गयो, तर महापुरुषहरू र खत्तम पुरुषहरू दुवैसँग गन्ध हुन्छ। एउटा गनाउँछ, अर्को अर्थपूर्ण हुन्छ, त्यति मात्रै फरक त्यति। त्यसकारण त्यो बुद्ध बसेको ठाउँलाई पनि गन्धकुटी भन्नुको प्रकारान्तरमा उनको उपस्थितिमा गन्ध थियो त्यहाँ। अनि त्यो गन्धले अरूले केही नभने पनि अरू सबैले काम गरिरहेको हुन्थ्यो। हो, त्यो के गुरुत्व भनेको? You do, your guru doesn't command you, but you will be doing all things around. तपाईँको गुरुले केही नभनेको हुनसक्छ, तर त्यहाँ सबै घटना घटिरहेको हुन्छ गन्धकै कारणले पनि। अब जब एउटा छुसी माउरीमा हुन्छ, माउरीले त्यसरी कन्ट्रोल गर्छ भने त्यो कुरा सबै 80,000लाई त्यो महापुरुषहरूले गर्ने त स्वाभाविकै भयो, त्यसकारण उनीहरूले शब्द दिनु परेन, शब्द दिए पनि हुन्छ नदिए पनि हुन्छ, उनीहरूको उपस्थितिमा धेरै कुरा घटिरहेको हुन्छ। ऊ चुपचाप हुन्छ, अरू चलिरहेको हुन्छ, हो होइन भन्नुहोस् त? ठुला ठुला गुरु सम्झनुहोस् त, नर्मल्ली गुरुले त केही गर्दैनन्, प्रवचन दिन्छ होला, कति गुरु त चुपचापै बसिदिन्छ, मौनमा बसिदिन्छ, कति त तपस्यामा बसिदिन्छ, कति त समाधिमा बसिदिन्छ, कति त, तर त्यसको सेरोफेरमा आश्रम बन्दै गइरहेको हुन्छ, हजारौँ लाखौँ मान्छे चहल पहल बढिरहेको हुन्छ, हो होइन? That's the power. अब यो त गुरुको कुरा भयो, माउरीको कुरा भयो। अब सायद तपाईँले सोचिरहनु भएको होला, म माउरी पनि होइन, म गुरु पनि होइन, यो कुरा मलाई के, न म माउरी हुँ न म गुरु हुँ। हो, अब तपाईँसँग जोडेर यो कुरा गर्नु पर्दा हाम्रोमा पनि जब तपाईँ दुखी हुन्छ, तेरो जिन्दगी खत्तम छ, कन्फ्युजन छ, सक्यो सबै, यस्तो नेगेटिभ फिलिङ्सहरू धेरै छ नि, त्यो बेला पनि तपाईँको शरीरबाट गन्ध आइरहेको हुन्छ। त्यो गन्ध अर्को नजिक बस्ने मान्छेले प्रष्टै बुझिँदैन, तर तपाईँ नजिक बस्न साथ अप्ठ्यारो फिलिङ भइरहेको हुन्छ उसलाई, किनकि त्यो सबकन्सियसली डिटेक्ट गरिरहेको हुन्छ। तपाईँले एकचोटि विचार गर्नुहोस् त, कोही कोही मान्छेको नजिक बस्दा नै कस्तो नरमाइलो जस्तो, उठेर जाउँ कि जस्तो हो, चिनेकै हुँदैन, तर ऊ बस्न आएदेखि मलाई गाह्रो भयो, त्यस्तो हुन्छ कि हुँदैन? हो, त्यो धेरैले भोगेको कुरा हो। त्यसको उल्टो पनि कोही कोही मान्छे फेरि नजिक बस्न आयो भने अलिक टाँस्नु पाए हुन्थ्यो कि, यसलाई अलिक छुनु पाए हुन्थ्यो कि, अझ नजिकबाट यसरी हेर्नु पाए हुन्थ्यो कि, त्यस्तो मान्छे पनि अनुभव बेला बेला गर्नु भएको छ, छैन? गाडीमा गइरहेको यसो हेरे, ओहो उसँग यसरी, अब पुरै शरीर त्यहाँ नलगे पनि यसरी सुनिरहेको हुन्छ, यसरी हेरिरहेको हुन्छ, हो होइन? त्यसले तानिरहेको हुन्छ, उसले केही भनिरहेको हुँदैन तपाईँलाई। यो तरुण र तरुणीको कुरा गरेको होइन मैले, त्यो पनि आउँछ यो कोटीमा, नआउने कुरा भएन। सामान्यतया एउटा जवानलाई बुढाले आकर्षित गरिरहेको हुन्छ, चट्ट उसको अगाडि बसेको अलिक रिलिफ फिलिङ भए जस्तो, अलिक सन्तोष भए जस्तो, अलिक कन्फिडेन्ट बढे जस्तो, को होला यो मान्छे जस्तो बेला बेला क्वेसन आइरहने जस्तो हुन्छ हुँदैन? एक इभन चाहिँ मेच्योर्ड मान्छेको अगाडि पनि। त्यस्तै बच्चाको अगाडि त हामी सबैलाई अनुभव छ, त्यो बच्चालाई देखेपछि छुनु मन लाग्छ, हो, बच्चालाई देखेपछि बोक्नु मन लाग्छ, अहो कस्तो हिची पलेको बच्चा भन्छौँ नि हामीहरू। उसको हावभाव पनि हिस्सु परेको त छ नै बच्चामा, तर ऊ चुपचाप बसे पनि उसलाई हेर्दै पनि मजा लाग्छ। ऊ सुत्दाखेरि पनि यसरी कि समाधिमा गए जस्तो सुतिरहेको हुन्छ, हेरौँ जस्तो लाग्छ। यदि तपाईँले कोही समाधिस्थ पुरुष देख्नु भएको छैन भने सुतेको बच्चालाई हेरे हुन्छ, हो होइन? रिल्याक्स्ड, घोडा बेचेर सुत्नु भन्छ नि, केही परवाह छैन, रिल्याक्स हो। त्यो बेला पनि मुडमा शरीरले गन्ध प्रयोग गरिरहेको हुन्छ र दुनियाँका चाहिँ टपमोस्ट लिडरहरू उनीहरूले बोलेर प्रभावित गर्ने पनि हुन्छन्, गरेर प्रभावित गर्ने पनि हुन्छन्, त्यो त देखिने कुरा भयो, तर चुपचाप पनि प्रभावित गरिरहेको हुन्छ। You do nothing and everybody is doing around you a lot. त्यो हो लिडरसिप। त्यो लिडरसिप माउरीमा, रानी माउरीमा देखिनु भयो, त्यही गर्ने हो उसले। र त्यसकारण मेरो लागि यो कथामा, यो प्रसङ्गमा, यो प्रवचनमा सन्देश के त भने, जब म दुखी हुन्छु मैले अरू मान्छेलाई सन्देश पठाइसकेको हुन्छु, इमेल गइसकेको छ त्यो, हो। जसरी इमेल आउँदाखेरि तपाईँ कहाँ अब जुनै देशमा जुनै ठाउँबाट इमेल आए पनि देखिने तपाईँको मोबाइलमा, मोबाइल नखोले खोल्न अगाडि पनि त्यो इमेल आएकै हो, आउँदाखेरि त रङ्ग हुँदैन, त्यसको हुन्छ रङ्ग हुँदैन, गन्ध हुँदैन, केही पनि हुँदैन, तर तपाईँको मोबाइल खोल्न साथ त आउँछ नि त्यसमा। त्यस्तै हो दिल पनि। दिल भनेको स्क्रिन भयो, एउटा मान्छे अगाडि बस्न साथ उसले इमेल पास गरे जस्तै नेगेटिभ पोजिटिभ सबै पास गरिरहेको हुन्छ, सबै कुरा। त्यसकारण मेरो छोराले मेरो कुरा मानेन होइन, तपाईँ गनाउनुहुन्छ, त्यसकारण उसले मान्दैन, यति बुझ्नुहोस्, ठाडो कुरा। मेरो श्रीमतीले झगडा मात्रै गर्छ, तपाईँ गनाउनुहुन्छ। मेरो श्रीमान ठिक छैन, तपाईँ गनाउनुहुन्छ। मेरो बाउ ठिक छैन, तपाईँ गनाउनुहुन्छ। नेताहरू ठिक छैनन्, तपाईँ गनाउनुहुन्छ। यो सारा गुनासो गनाएको परिचायक। जब तपाईँमा भित्रबाट आनन्द, शान्ति, कन्फिडेन्स, प्रेम, करुणा जाग्छ, एउटा अर्कै किसिमको सन्देश जान्छ। तपाईँलाई गुनासै गर्दैन, मेरो छोराले यो गरेन भन्नै पर्दैन, ऊ चुपचाप गरिरहेको हुन्छ।
When you change, they will be changed. When you say or not, whether you say or not. तपाईँले भने पनि नभने पनि तपाईँको गन्ध चेन्ज भएपछि श्रीमती चेन्ज हुन्छ, भने पनि नभने पनि। तपाईँको बाउलाई चेन्ज गर्दै होइन, तपाईँको गन्धलाई चेन्ज गर्ने। अनि यो गन्ध कसरी चेन्ज गर्ने त सर? त्यो गन्ध चेन्ज हुनलाई मुड चेन्ज हुनुपर्छ। किनकि रिसाउँदाखेरि आउने अर्कै गन्ध हुन्छ, प्रेममा अर्कै आउँछ, शान्तिमा अर्कै आउँछ, करुणामा अर्कै आउँछ। त्यसकारण मेरो कुरा अरूले मान्दैन होइन, मेरो गन्धले अरूलाई मेरो कुरा मान्न दिँदैन। यति बुझौँ। के अरे मेरो गन्धले उनीहरूलाई मेरो कुरा मान्नै दिएन, हत्तेरीका गन्ध ठिक भएन। त्यसकारण अध्यात्ममा के हुन्छ, साधक, हामी त साधक बनेर आएको, बिहान उठ्न साथ पहिलो काम चिसो पानीले नुहाउनु, किनकि त्यहाँ धेरै गन्ध पक्रिसक्यो कि शरीरले, त्यसले डिस्टर्ब गरिरहेको हुन्छ तपाईँलाई। अनि बेलुका सुत्न अगाडिलाई फेरि एकचोटि पखाल्नु पानीले, किनकि दिनभरिमा धेरै मान्छेको गन्ध टाँसिसकेको हुन्छ त्यहाँ, अनि तपाईँ हराइसकेको हुन्छ। ल यति काम गर्नुहोस्, उठ्दा चिसो पानीले पहिलो काम 2 ग्लास पानी पिउने, चिसो पानीले नुहाउनु। अन्तिम काम चिसो पानी खन्याउनुहोस् या मनतातो पानी खन्याउनुहोस्, पानी खन्याएर सुत्नुहोस्। अनि अरूको प्रभावहरू न्यून हुन्छ, तपाईँको प्रभाव बढ्न थाल्छ। अब के भइरहेको छ त भन्नाले अरूको प्रभाव बढी छ, आफ्नो प्रभावै थाहा छैन। Thank you.